चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मणीकुमार लिम्बु। मणीकुमार लिम्बु शिक्षक हुनुहुन्छ, सामाजिक अगुवा हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ। आज हामी चौतारी संवादमा 2081 सालमा प्रकाशित भएको एसईई को नतिजाका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सरसर्ती हेर्दा यसपटकको एसईई को नतिजालाई हामीले यसलाई अर्को अर्थमा नलिउँ, 52% फेलबाट होइन, नतिजा चाहिँ फेलबाट भनौँ न प्रष्ट बुझ्ने भाषामा, जस्तो अपेक्षा गरिएको थियो एसईई को नतिजा त्यस्तो आएन।
हजुर
तपाईँलाई के लाग्छ यो नतिजा?
हजुर, हस्, धन्यवाद जेन सर। यो 2080मा लिएको परीक्षाको नतिजा 2081मा अस्ति भर्खरै सार्वजनिक भएको छ। यो नतिजाले चाहिँ एक प्रकारले भन्ने हो भने नेपालको विद्यालय शिक्षामा चाहिँ एउटा गम्भीर चाहिँ चुनौती जस्तो देखिएको छ। यसमा चाहिँ जस्तो अब एकले अर्कालाई अहिले अब यो आरोप लाउने अथवा त्यो किसिमको माहौल पनि सिर्जना भइरहेको छ। समस्या कहाँनिर छ भन्ने कुराहरू अब यसको अलिकति गहिरेरै हेर्नुपर्ने हुन्छ जेन सर। मुख्य गरेर अब यो कस्तो भयो भन्दाखेरि योपालिको एसईईमा चाहिँ जस्तो नयाँ तरिकाले पनि यो राष्ट्रिय परीक्षा बोर्डले पनि नयाँ तरिकाले ग्रेडिङ सिस्टमबाट चाहिँ नतिजा हामीले चाहिँ निकाल्ने कोसिस गर्यो र विद्यार्थीलाई चाहिँ कस्तो थियो भन्दाखेरि हिजोको सम्म जस्तै एनजीको व्यवस्था थिएन, जसरी पनि पास होइन्छ भन्ने एक प्रकारको त्यो मानसिकता थियो। अभिभावकहरूले पनि त्यो किसिमको अपेक्षा गरेको थियो। त्यो कोभिडको कालदेखि नै हाम्रो चाहिँ अलिकति यो हाम्रो यो अपलिफ्ट गर्ने वा पास गरेर लाने जुन एउटा हाम्रो चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली भनेर चाहिँ हामीले गरेका थियौँ। त्यो अनुसार मान्छेले यसलाई चाहिँ अब हल्का रूपमा अथवा कम मेहनत गर्दा पनि अब एसईई के होइन भन्ने हिसाबले पनि 12 कक्षासम्म चाहिँ जाने भन्ने व्यवस्था थियो।
हो, पहिला एसएलसीलाई एउटा ठुलो फलामे गेटको रूपमा बुझिन्थ्यो, त्यस्तै पनि थियो होइन?
हो, हजुर,
भन्नु न, भन्नु तपाईँ कुरा।
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबै यो फ्याक्टरहरूले गर्दाखेरि चाहिँ एक त यो हाम्रो यो सिकाउने अथवा पढाउने र यो मूल्याङ्कन गरिने प्रणाली बिचको पनि केही यो ग्यापहरू जस्तो तपाईँको पढाउने कुरा टेक्स्ट बुकहरू, पाठ्य पुस्तकहरू, तपाईँको करिकुलम र त्यसलाई मूल्याङ्कन हामीले कसरी गरिराखेका छौँ। तपाईँले एक वर्ष पढाएर जम्मा 2 घन्टा 3 घन्टामा चाहिँ 75 मार्क्सको चाहिँ अब एसईईमा सबै विषयहरू 75 मार्क्सको छ, 25 मार्क्सको प्र्याक्टिकल हुन्छ। त्यो 75 मार्क्सलाई चाहिँ तपाईँले त्यो 3 घन्टामा चाहिँ सबै कुरो ओभरअल उनीहरूलाई हामीले सिकाएको कुराहरू चाहिँ त्यहाँ हेर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यो मूल्याङ्कन प्रणालीमा पनि केही त्रुटिहरू छ। त्यसरी नै अब यो विद्यालयमादेखि लिएर विद्यार्थीहरू, अभिभावकहरूदेखि लिएर समुदाय, यो सबैको यो ठ्याक्क यो कस्तो छ भन्दाखेरि यो मिलेको जस्तो एउटा कम्बिनेसन जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नतिजा चाहिँ जस्तो हिसाबले हामीले सोचेका थियौँ पास हुने, पास भइ त हाल्छ भन्ने एक प्रकारको मानसिकता थियो, त्यो नभएर एनजीको व्यवस्था गरिदिएपछि चाहिँ कम्तीमा पनि त्यो 75को 35% नल्याएपछि चाहिँ विद्यार्थीहरू चाहिँ एनजी भएर निकै ठुलो सङ्ख्यामा भयो। फेरि यो कस्तो भयो भन्दाखेरि यो अलिकति जस्तो गाउँहरू ग्रामीण क्षेत्रमा चाहिँ विशेष गरेर यो म्याथ, साइन्स, यो इङ्ग्लिस जस्तो विषयहरू लागेको छ र यता यो सहरी क्षेत्रमा चाहिँ सामाजिक नेपाली जस्तो विषयहरू यस्तो लागेको छ भनेको त्यहाँनिर पनि अब पढाउने कुराहरूमा पनि जस्तो अब ग्रामीण क्षेत्रमा चाहिँ त्यो म्याथको टिचरहरू नबसिदिने, त्यो त्यसलाई पनि त्यसो देखाउँछ र
अर्थशास्त्र होइन, अलि होइन, जस्तो नि यो अपेक्षा गरिए जस्तो नतिजा आएन होइन। अहिले तपाईँले भने जस्तो एकले अर्कालाई चाहिँ दोष लगाइदिने काम पनि भएको छ। हुँदा हुँदै गएर सबैभन्दा धेरै दोष त मोबाइललाई लगाइदिएको छ, हो कि होइन?
हजुर, हो।
पढ्ने शिक्षक, पढाउने शिक्षकले पनि बढी समय मोबाइललाई दिएको, घरमा अभिभावकले पनि बढी समय मोबाइललाई दिएको, विद्यार्थीले पनि बढी समय मोबाइललाई दिएको। यो मोबाइललाई चाहिँ सबैले चाहिँ घानमा हालेको छ होइन? तपाईँ भनिदिनु, यो खालको अपेक्षा नगरिएको नतिजा ठ्याक्कै जुन आयो, यसलाई आउने दिनमा चाहिँ यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ के गर्न सकिन्छ होला?
सबैभन्दा पहिलो कुरा त हामीले सिकाइमा सुधारै गर्नुपर्ने हुन्छ। यो हामीले जस्तो हामीले चाहिँ अहिलेसम्म चाहिँ विशेष गरेर पढायौँ मात्रै, पढायौँ भनेको चाहिँ जस्तो हामीले आफ्नो कोर्स सक्ने सरले पाठ कण्ठ गराउने वा प्रश्न उत्तर गराउने अनि त्यस पछाडि अर्को पाठमा जाने, त्यसरी पढाइ बुझाइन, सिकाइएन भनौँ न उनीहरूलाई।
भनेको पढाइयो तर बुझाइएन।
चाहिँ अब जबसम्म हामीले चाहिँ उनीहरूले सिक्दैनन्, हामीले अगाडि नबढेर चाहिँ त्यो कुरालाई चाहिँ क्रमशः सिकाएपछि मात्रै अगाडि बढ्यौँ भने चाहिँ नतिजामा सुधार ल्याउन सकिन्छ। र त्यो अनुसारको माहौल चाहिँ जस्तो अब एक पक्षले मात्रै चाहेर यो चाहिँ सम्भव हुँदैन फेरि चाहिँ। यसमा चाहिँ जस्तो विद्यार्थी, अभिभावक, समुदाय तालमेल मिलाउनु पर्ने हुन्छ र हामीले जे कुरा सिकाएको छौँ त्यही कुरा सोध्नुपर्ने हुन्छ कि हामीले त्यहाँनिर इक्जाममा चाहिँ। जस्तो नि हामीले अब एउटा कुरा सिकाइराखेको हुन्छ, एउटा कुरा पढाइराखेको हुन्छ, अनि त्यो इक्जाममा चाहिँ एक्कासी अर्को प्रश्नहरू आइदिँदाखेरि उनीहरूले त्यो गर्न सक्दैन।
यसपालि त एउटा प्रश्न के पनि आयो भने जस्तो कतिवटा प्राइभेट सेक्टरका स्कुलहरूमा चाहिँ राम्रो पढाइ हुन्छ प्राइभेटमा भन्ने, तर नतिजाले के देखाइदियो भने त्यहाँ पनि त अवस्था त उस्तै चिन्ताजनकै आयो नि त, होइन?
हो सर, हो। किन भन्दाखेरि जस्तो मैले उदाहरणको लागि जस्तो यसपालिको जस्तो तपाईँको अब यो सामाजिक एउटा प्रश्न हेर्नु न, जस्तै 2062-63 सालमा आएको यो जुन लोकतन्त्र गणतन्त्रलाई चाहिँ विश्लेषणात्मक व्याख्या गर्नुहोस् भन्ने हिसाबले एकदमै टफ ब्याचलर लेभलको मास्टर्स लेभलको क्वेसन आएको छ। अब जो चाहिँ अब जन्मेको पनि हुँदैन त्यतिखेर 62-63, अब कम्ती थोरै पढेर जस्तै हामीले देखेको प्रत्यक्ष भोगेकोले त त्यसलाई व्याख्या गर्न धेरै गाह्रो हुन्छ। त्यो किसिमको चाहिँ टफ क्वेसनहरू चाहिँ आएको छ। अनि त्यस कारणले गर्दाखेरि अब त्यो क्वेसनहरूले पनि त्यो पढाइ र क्वेसन बिचको अथवा सिकाइ र क्वेसन बिचको त्यो म्याच नहुँदाखेरि पनि यस्तो समस्या आउँदछ।
अर्को कुरो के पनि यहाँ देखियो भनेदेखि जस्तो तपाईँ त सामुदायिक विद्यालयमा अध्यापन गराउनुहुन्छ होइन, प्राइभेट सेक्टरका स्कुलहरूमा एउटा निश्चित कुराहरू मात्रै सिकाइन्छ उनीहरूलाई होइन, र त्यसमा उनीहरूले विद्यालयमा आएको नतिजालाई हेर्दा एउटा विद्यार्थी फर्स्ट फर्स्ट हुँदै आइरहेको देखिन्छ, स्कुल टपै भएको देखिन्छ, तर यसपालिको यो सीको नतिजामा भने उसको ग्रेड चाहिँ घटेर आइरहेको छ। भनेपछि प्राइभेट सेक्टरमा पनि जुन खालको एउटा वाइड भनौँ न त्यसको परिधि राख्नु पर्थ्यो त्यो नभएको पनि हुन सक्छ। निश्चित कुरा मात्रै सिकाइदिएपछि तीभित्र मात्रै विद्यार्थी अल्मलियो भन्ने पनि एउटा कुरा आइरहेछ क्या।
त्यो पनि हुनसक्छ सर। अब मैले त्यसै प्राइभेटलाई अब जस्तै होइन त्यो कस्तो भन्दाखेरि जस्तै कम्पेरिटिभली अहिले पनि सामुदायिकको भन्दा प्राइभेटकै राम्रो छ, तर अब सामुदायिकको पनि केही त्यस्ता विद्यालयहरू छ जसमा 100% धेरै विद्यालयहरूले रिजल्ट निकाल्न सकेको छ।
होइन, हामीले यहाँ कसैलाई केही भन्न खोजेको होइन।
मलाई लाग्दछ जस्तो के भइदिएको चाहिँ के भन्दाखेरि जस्तो यसपालि सामाजिक विषयलाई अब नेपालीमा लेख्नुपर्ने व्यवस्था गरेको छ अस्ति 3 पालिदेखि, त्यो कारणले गर्दाखेरि उनीहरूको लेख्ने क्षमतामा जस्तै अब प्राइभेट पढिराखेको अथवा निजीमा पढिराखेकोले चाहिँ उनीहरूको चाहिँ इङ्ग्लिसमा अलिकति नेपालीभन्दा राम्रो लेख्न सक्ने, तर अब कतिपय विषयहरू चाहिँ नेपाली जस्तो यो जस्तै सेरोफेरो जस्तो विषयहरू कतिपय विषयहरू चाहिँ अब नेपालीमै लेख्नुपर्ने व्यवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब जस्तो उनीहरूले चाहिँ प्रायः सबै कुराहरू इङ्ग्लिसमा पढिराखेको नेपालीलाई मात्रै नेपालीमा पढिराखेको हुने हुँदाखेरि अथवा लेखिराखेको हुँदाखेरि पनि त्यहाँनिर पनि उनीहरूलाई एउटा समस्या, किनभने सृजनशील लेखाइ चाहिँ कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ हामीले नेपालीमै लेख्नुपर्ने चाहिँ व्यवस्था छ। जस्तो उदाहरणको लागि हामीले जसरी नेपालीमा गफ गर्दाखेरि कम्फर्टेबल फिल गर्छौँ, अङ्ग्रेजीमा त्यो गफ गर्दाखेरि हामीले शब्दहरू त्यसको भोकेबुलरिजहरू चाहिँ कम हुन्छ। त्यो कारणले गर्दाखेरि अब नेपालको यो सामाजिक विषयहरू भनेको चाहिँ एकदमै यो हाम्रो लोक परम्परा अथवा हाम्रो रीतिरिवाजसँग एकदमै कल्चर हेरिटेजसँग सम्बन्धित छ। यो कुरा चाहिँ सबै कुराहरू चाहिँ विद्यार्थीले इङ्ग्लिसमा निकाल्न सक्दैन भनेर चाहिँ त्यो सामुदायिक
त्यसो त विद्यालयले नेपालीमै लेख्न सक्ने पनि बनाउनु पर्यो नि त। नेपालभित्र रहेका विद्यालयहरूले त आफ्नै मौलिक विषयहरूलाई त मौलिक हिसाबले लेख्न सकाउनु पर्यो नि त।
हजुर हो, त्यो एकदमै ठिक हो सर। जस्तो अहिले के छ भने सर कोर्स पनि अलिकति यो भेग छ क्या सर। कोर्स कस्तो छ भन्दाखेरि हेर्नुहोस् तपाईँले अब जस्तै यो करिकुलम जुन छ तपाईँले इतिहास पनि पढ्नुपर्ने हुन्छ, तपाईँको गीत सङ्गीतदेखि लिएर गेमदेखि लिएर या हाम्रो अहिलेको वर्तमानदेखि लिएर करेन्ट इस्युदेखि लिएर ग्लोबल अफेयरहरूदेखि लिएर हरेक विषयवस्तु चाहिँ तपाईँले एकै एउटै किताबमा राखिदिएको छ। यो छैन कि जस्तो कि हामीले एकदमै 9, 10, 11, 12 भनेको त सामान्य हो, पछि गएर मात्रै स्पेसिफिक हुने हो। तर यहाँ यस्तो के छ भने सबैतिरको हामीले छरपष्ट नलेजहरू पढ्नुपर्ने र त्यो कुरा गर्दा चाहिँ त्यो कुराहरूलाई विद्यार्थीले पनि सबैतिरबाट स्मरण गर्नको लागि अप्ठ्यारो हुने। त्यो कारणले गर्दा पनि अब नतिजा जस्तै अब म्याथको पनि त्यस्तै छ हेर्नुहोस्, तपाईँको बीजगणित भन्छ, जियोमेट्री भन्छ, यता अङ्कगणित भन्छ, एकदमै यो छ घुलमिल छ। किनभने जस्तै सबै स्टुडेन्टहरू त म्याथमेटिसियन हुँदैन, सबै स्टुडेन्टहरूले त कमर्सै पढ्नु अथवा साइन्सै पढ्नु पर्ने छैन। उनीहरूलाई चाहिँ जस्ट अहिले चाहिँ हामीले जस्तै त्यो करिकुलमहरू डेभलप गर्दाखेरि पनि एकदम सामान्य गरेर उनीहरूलाई अपलिफ्ट गर्दै जाने, जस्तो फिनल्यान्ड नर्वेको जस्तै, र पछि गएर उनीहरूले अलिकति म्याच्योर भएपछि चाहिँ आफ्नो विषय केन्द्रित गरेर चाहिँ उनीहरूले जान सक्छ। तर त्यो नभएर के छ भन्दाखेरि कम्पलसरी यहाँ धेरै विषयहरू पढ्नुपर्ने हुन्छ र धेरै भेगमा तपाईँले एउटा विषयवस्तु मात्रै राखेर हुँदैन, पक्रेर राखेर धेरै विषयवस्तुलाई चाहिँ तपाईँलाई त्यो ग्र्याब गर्नुपर्ने अथवा त्यो विषयहरू चाहिँ उनीहरूलाई चाहिँ थाहा हुनुपर्ने। र हाम्रो विद्यार्थीको अब कस्तो छ सिकाइ भन्दाखेरि चाहिँ 6 कक्षा 7 कक्षा पढ्ने विद्यार्थीले अब तपाईँलाई भन्दा भने जस्तो हुन्छ, अझै पनि राम्रोसँग आफ्नो नाम ठेगानाहरू लेख्न जान्दैनन्, त्यस्तोसम्म विद्यार्थी छ। किन भन्दाखेरि चाहिँ जस्तो अब हामीले क्यास सिस्टम, कन्टिन्यू एसेसमेन्ट सिस्टम, निरन्तर मूल्याङ्कन प्रणालीमा चाहिँ विद्यार्थीलाई फेल गर्नु हुँदैन, उनीहरूलाई सिकाएर चाहिँ कम्तीमा नि कक्षा चाहिँ अगाडि बढाउने भन्ने कुराले गर्दाखेरि त्यो हुन्छ। र अर्को कुरा चाहिँ सर मलाई लागेको चाहिँ जस्तो यो हामीले चाहिँ एकदमै स्कुल हाल्नको लागि चाहिँ धेरै छिटो गऱ्यौँ, विद्यार्थीहरूमा परिपक्वता पनि आएको छैन, एज फ्याक्टरको कारणले जस्तो लाग्छ मलाई। सानो उमेरमा 13-14 वर्षमा चाहिँ एसईई दिइराखेको छ, 9 कक्षा 10मा गइराखेको छ, उनीहरूको चाहिँ त्यो परिपक्वता, त्यो पढ्नु पर्ने कुराहरूको महत्त्व, त्यसको उपयोगिताको बारेमा उनीहरूलाई थाहा पनि हुँदैन त्यो कुरा। हिजो पहिले तपाईँ हामी पढ्दाखेरि अलिकति परिपक्वता भएर, अलिकति म्याच्योर भएर हामी पढ्थ्यौँ, पढाइको महत्त्व हो
हामीलाई त पढाउने सँगसँगै बुझाउने पनि काम हुन्थ्यो र बुझ्ने पनि काम हुन्थ्यो नि त, हामीले घोक्यौँ मात्रै।
हो। अहिले के छ, विद्यार्थीहरूमा एकदमै त्यो बालपन छ र उनीहरूले चाहिँ खासै अब के पढ्नु भन्ने जस्तो उनीहरूको मास्टरको लागि अथवा आमा बुवाको लागि पढिरहेको छु भन्ने जस्तो त्यो मानसिकता पनि रहेको छ। र त्यस कारणले गर्दाखेरि अब चाहिँ यो हाम्रो सङ्घीयता आइसकेपछि पनि यो हाम्रो जुन किसिमको करिकुलमहरू छ त्यो चाहिँ एउटा अब यो काठमाडौँ केन्द्रित वा यो एउटा निश्चितलाई स्थानलाई केन्द्रित गरेर बनाएको छ, त्यो अझै पनि लोकलाइजेसन हुन सकेको छैन, स्थानीयकरण हुन सकेको छैन। तपाईँको अब ताप्लेजुङमा सोध्ने क्वेसन र यहाँ झापामा सोध्ने क्वेसनको ट्रेन्ड त एउटै हुँदैन नि त, त्यो किसिमले क्वेसन डेभलप गर्नु पर्यो। तर अब हाम्रो के छ भन्दाखेरि सबैतिर एउटै खालको क्वेसन, त्यो ठाउँ अनुसारको त्यो स्थान, त्यो जात जाति, अब त्यो एथनिक कम्युनिटीदेखि लिएर त्यो सबैको सान्दर्भिकता कति छ त, त्यो कुरा हामीले हेरेर चाहिँ क्वेसनहरू त्यस्तो खालको बनाउन सक्यौँ र जुन हाम्रो प्रत्यक्ष जनजीवन, अब तपाईँलाई एउटा जस्तो भनौँ, अब यहाँ जस्तो हाम्रो अहिले यहाँ समुद्रै छैन, अब समुद्रभित्रको क्वेसनहरू लिएर राखेर अहिलेको हामीलाई यहाँ रेलिभेन्ट नै छैन, सान्दर्भिकता नै छैन। हामीले त यहाँ जे छ हाम्रो जस्तै अब हाम्रो एउटा भूपरिवेष्टित देश भएपछि त त्यो पनि र उसको र फर्दर उसलाई पछि गएर त्यो उसको उपयोगिता होला, तर अहिलेलाई उसको त्यो वर्तमानलाई हेर्दाखेरि त्यसको सान्दर्भिकता पनि देखिँदैन। यस कारणले गर्दाखेरि मैले अघि भने कि
अब नि कार्यक्रमको अन्त्यमा तपाईँ भनिदिनुहोस्, जे हुनु भयो होइन, हामीले अपेक्षा गरे जस्तो रिजल्ट हामीले पायौँ न, आउने दिनमा यसलाई मैले अघि पनि भने न्यूनीकरण गर्नका लागि अथवा विद्यार्थीहरूलाई उच्च ढङ्गले चाहिँ पासलाई चाहिँ भनौँ न उत्तीर्ण को प्रतिशतलाई बढाउनका लागि ठ्याकठ्याकी सुझावहरू तपाईँ दिनु त के गर्नुपर्छ?
पहिलो कुरा त अब हामीले यो स्कुलबाट, विद्यालयबाटै यसलाई सुधार गर्नुपर्ने हुन्छ। विद्यालयमा चाहिँ कम्तीमा पनि विभिन्न जस्तो समूहमा विभाजन गर्ने, बच्चाहरूलाई समूहमा विभाजन गरेर चाहिँ उनीहरूको चाहिँ सिकाइ उपलब्धिहरू जाँच गरिराख्ने अथवा त्यसको परीक्षण गर्ने र चाहिँ अब उनीहरूलाई चाहिँ त्यसको तयारी गर्ने। र अहिले जस्तो हामीले प्रायः जस्तो एउटा टेक्स्ट बुकबाट मात्रै पढाउँछौँ, एउटा टेक्स्ट बुकले मात्रै एउटा अथवा एउटा किताबले मात्रै अबको 10 कक्षाको के विद्यार्थीलाई त्यसले पुग्दैन। त्यस कारणले धेरै रेफरेन्स कुराहरू, धेरै अब हामीले चाहिँ अन्य कुराहरूलाई पनि रेफरेन्स राखेर चाहिँ पढाउनु पर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा मैले त भन्ने पनि गरेको छु, यो हामीले कक्षा कोठामा धेरै यो कार्य गर्नुपर्छ विद्यार्थीहरूसँग। यो होइन कि होमवर्क दिएर आफ्नो जिम्मेवारी चाहिँ पन्चिने अनि ल होमवर्क दिएको छु होमवर्क गरेर लिएर आऊ भनेर।
अहिले त फेसन होमवर्क भयो, ट्युसन भयो, कोचिङ भयो नि त होइन, किनभने विद्यार्थी बिजी छ, एकदम व्यस्त छ, पढिरहेको छ भन्ने भइराखिरहेछ नि त बुझेको छ कि छैन?
हो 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 त्यसलाई कम गरेर चाहिँ हामीले चाहिँ कक्षा कार्यमा उनीहरूलाई अब अलिकति रिसर्च बेस, अनुसन्धानमुखी जस्तो हरेक कुरा चाहिँ त्यहीँनिर समस्या समाधान गरिदिने। अब अहिले होमवर्क दिँदा के हुन्छ भन्दाखेरि हेर्नुहोस् न, मैले एउटा होमवर्क दिन्छु विद्यार्थीलाई अनि उसले गरेर ल्याउँछ, एन्सर हेर्छु, मेरोभन्दा राम्रो एन्सर लेखिराखेको हुन्छ, किनभने उसले अब सबै सारेर ल्याउँछ, त्यो युट्युबबाट अथवा त्यो गुगलबाट सारेर ल्याउँछ, अनि उसको क्रिएटिभिटी छैन। सारेर त्यसलाई फेरि उसले त्यसको त्यो मर्मञ्चन गर्ने होइन, उसले त जस्ट त्यो गुगलमा भएको कुरा सारेर लिएर मलाई देखाउँछ, यसो हेर्छु भाषा शैलीहरू, उसको त्यो लेख्ने कलाहरू, शब्द चयनहरू बलियो हुन्छ। तर त्यही कुरा पछि उसले इक्जाममा अथवा त्यो परीक्षाको बेला त्यो 3 घन्टाको अवधिमा लेख्न सक्दैन। त्यस कारणले गर्दाखेरि उसलाई जान्ने बनाउनको लागि चाहिँ यो होमवर्क
भनेको कक्षागत क्रियाकलापलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नु पर्यो।
कक्षागत क्रियाकलापलाई हामीले राख्नु पर्यो। अर्को कुरा जस्तो अब यो सामग्रीहरूको कुरामा पनि विद्यार्थीहरूमा जस्तै हाम्रो जस्तै सामुदायिक विद्यालयमा कस्तो हुन्छ भन्दाखेरि मैले त सुरुमै अलिक राम्रो खालको मोटो अलिक कपी किन चाहे त्यो एक वर्षसम्म त त्यसलाई हेर्नुपर्ने हुन्छ नि त बच्चाहरूले। तर उनीहरूले के गर्छन्, उनीहरूसँग हुनु चाहिँ अब आर्थिक समस्याले अथवा के हो समस्याले हो, सानो सानो त्यो 10-15 पेजको किन्छन्। अब एक हप्तामा पढायो, अर्को हप्ता त्यो किताब कपी हुँदैन, कापी हुँदैन उसँग, फेरि गडबड, अब अगाडिको नोट उसँग हुँदैन अथवा अगाडि मैले गरेको क्रियाकलापहरू यसो हेरौँ न त रिभ्यू गरौँ भन्यो भने त्यो उपलब्ध हुँदैन उनीहरूसँग। त्यो कुराहरूले पनि हुन्छ कि एउटा कम्तीमा नै हामीले चाहिँ एक वर्षसम्म
एउटा नोटबुक बनाउनु पर्यो वार्षिक रूपमा।
अथवा आफूले हो गरेको क्रियाकलाप त हेर्नु पऱ्यो नि त कम्तीमा पनि। अब भन्नु त नेपालमा कस्तो छ अहिले, हाम्रो कस्तो छ अरे भन्दाखेरि सर जान्ने भनेको चाहिँ जान्ने विद्यार्थी भनेको जसले चाहिँ परीक्षाको भोलिपल्ट बिर्सिन्छ र नजान्ने विद्यार्थी भनेको चाहिँ त्यो विद्यार्थीले जसले चाहिँ परीक्षाको अघिल्लो दिन बिर्सिन्छ भनेर। बिर्सिने चाहिँ दुइटैले नै बिर्सिने हो पर्सिपल्ट चाहिँ। तर हाम्रो के छ, अब अगाडि नै बिर्सिदियो भने अथवा त्यो नोट हुँदैन, उसले हेर्न पाउँदैन, उसले हामीले गरेको, किनभने सबै हामीले गराएको क्रियाकलाप त उसले त याद गरेर पनि साध्य हुँदैन। त्यो परीक्षाको हाम्रो जुन प्रणाली छ त्यहाँनिर पनि गर्नुपर्ने छ हामीले सुधार। र अब अर्को कुरा चाहिँ जस्तै प्रश्नपत्रको कुराहरूमा पनि एकदमै हामीले यो भेग प्रश्नपत्रहरू बनायौँ, त्यो कस्तो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो होइन कि विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी पास होस् भन्ने हिसाबले चाहिँ प्रश्नपत्रहरू निर्माण गर्नु पऱ्यो नि। यसलाई आफ्नो चाहिँ जस्तै अब मैले चाहिँ एकदमै टफ क्वेसन दिएँ भने त्यो सानो बच्चाहरूले के एन्सर गर्न सक्दछ? तपाईँले नै अब कुनै एउटालाई एकदमै गाह्रो प्रश्न दिनुभयो, त्यसलाई चाहिँ फेलै गराउने वा त्यसलाई चाहिँ असक्षम नै घोषणा गर्ने हिसाबले स्टेल एरोगेन्स हिसाबले।
होइन, जस्तो उदाहरणकै लागि भन्दा जस्तो यही चौतारी संवादमा हामी विभिन्न अतिथिहरूलाई हामी यहाँ निमन्त्रणा दिन्छौँ, उहाँहरू आउनुहुन्छ होइन।
हो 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 हो
हामीले पनि के सम्झेको हुन्छ भनेदेखि यतिको पर्सनलाई हामीले यतिको मात्रै प्रश्न गरिदिने, किनभने त्योभन्दा बढी प्रश्न हामीले नगर्ने भनेर हामीले पनि हाम्रो अगाडि राखिएका हाम्रा अतिथिलाई पनि गरिएको हुन्छ भने यो जुन शैक्षिक क्रियाकलापमा त विद्यार्थीको उसको मनोविज्ञानलाई पनि बुझेर उसको बुझाइको स्तरलाई पनि ख्याल गरेर बनाउनु पर्यो होला नि त प्रश्न।
हो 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 बनाउनु पर्ने बिल्कुल सही हो। जस्तै तपाईँले नै एउटा अतिथिलाई लिएर कुनै डेटाबेस सोधिदिनु भयो त भन्न सक्दैन होइन। जस्तै अब त्यस्तै त हो, यहाँ विद्यार्थीहरूलाई पनि हामीले चाहिँ अब त्यहाँ किताबमा भएको सबैभन्दा टफ क्वेसन खोजेर राखिदिइसकेपछि त गाह्रो हुन्छ।
मेचीनगरको कुनै राजनीतिक दलको कार्यकर्तालाई यहाँ बोलाएर मैले विश्व राजनीतिको व्याख्या गरिदिनुहोस् भन्ने भने त समस्या भयो नि त।
त्यो हो सबै।
नेपालकै व्याख्या गरिदिनुहोस् भन्दा पनि समस्या हुन्छ नि त।
हो हो हो, त्यस कारणले गर्दा यस्तो कुराहरू छ जसले चाहिँ जस्तो हाम्रो अब धेरै पक्ष जस्तै समुदायको कुराहरूदेखि लिएर चाहिँ परिवारको कुराहरू, स्कुलको कुराहरू, माहौलको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू, हरेक कुराहरूले चाहिँ त्यो विद्यार्थीको चाहिँ क्षमता, उमेरको कुराहरू, सानोमा 3 वर्षमै 28 महिनामा विद्यार्थीहरू भर्ना गरेको देख्छु म। किन त्यो हतार किन यो 15-16 वर्षमा चाहिँ यसरी दिएर के हुने पनि के होइन सर। र अनि त्यस कारणले गर्दाखेरि फेरि यो फेरि पढाइ नै सबै कुरो पनि होइन, जति गरेर गर्छन् त्यो पनि त्यो सबै कुरो होइन, एउटा पाटो मात्रै हो भन्ने हिसाबले चाहिँ त्यो नबुझिदिएर चाहिँ कम्तीमा खालि जसरी हुन्छ भोकाएर अथवा राम्रो डिग्री निकालेर राम्रो चाहिँ पर्सेन्टेज निकालेर पास हुनुपर्ने एउटा प्रेसर जस्तो विद्यार्थीलाई त्यस्तो प्रेसरहरू घटाउनु पर्यो। अनि अर्को कुरा चाहिँ जस्तै हामीले यो एसईई रिजल्ट आएपछि धेरै कम्पेरिटिभ पनि गऱ्यौँ, धेरै तुलना पनि गऱ्यौँ, कम्पेयर पनि गऱ्यौँ। त्यो तुलना पनि गर्न अब किनभने सबै बच्चाहरूको सबै बालबालिकाको आफ्नो उनीहरूको त्यो उयो स्तर हुन्छ, एकले अर्कासँग जस्तै म र हजुरको तुलना गरेर हुँदैन नि होइन, तपाईँ आफ्नो हो म आफ्नो हो।
हो।
त्यस्तै विद्यार्थी फलानाले निकाल्यो तैँले के गरेस् यसो गरेर चाहिँ उसलाई अझ एक प्रकारको त्यो मेन्टली हतोत्साहित, राइट राइट,
हतोत्साही बनाउनु पनि भएन नि त, किनभने बुझाइको स्तरै फरक हुन्छ, आम मान्छेमै हुने हो नि त यो त।
सही कुरा। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ जेन सर अब सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ यसमा काम गर्नुपर्ने हुन्छ। अब राज्यले पनि हेर्नुहोस् जहिले सिङ्गल डिजिटमा लगानी गरिरहेछ, अलिक धेरै लगानी गरेर चाहिँ अलिकति डबल डिजिटमा चाहिँ शिक्षामा लगानी गरेर शिक्षा स्वास्थ्य जस्तो कुराहरूलाई चाहिँ अब आधारभूत यो हाम्रो मौलिक अधिकार पनि हो। यो नगरिकन संसारको कुनै पनि देशहरू चाहिँ शिक्षामा लगानी नगरिकन चाहिँ विकसित भएको छैन। र अर्को मैले भन्नै पर्ने कुरा चाहिँ जस्तो हामीले कुन मोडलमा शिक्षा गर्दैछौँ त, जस्तो अहिले मैले अस्ति पढिरहेको थिएँ यो चाइनिज शिक्षा मोडल, सिङ्गापुरको शिक्षा मोडल, कोरियाको शिक्षा मोडल, यो कुनै अरू देशकोसँग मिल्दैन। उनीहरूले इङ्ग्लिस पढाउँदै पढाएनन्, आफ्नै देशको भाषभूषा आफ्नै देशको परिस्थितिलाई चाहिने कुराहरू पढाए हो, त्यो हो।
पहिला त देश बुझाउनु पर्यो नि त।
तर हाम्रो के छ खालि ग्लोबल्ली भन्यौँ हामी ग्लोबल मार्केटमा बिक्री हुनुपर्छ, भोलि चाहिँ विश्व बजारमा बिक्री हुनुपर्छ, त्यता त हाम्रो गयौँ। हामीले यहीँ हाम्रो बुझाउनु पऱ्यो नि, हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो स्थान, हाम्रो यहाँको रुखहरू, हजुर हाम्रो यहाँको ढुङ्गा माटोदेखि लिएर हरेक खोला नाला बुझाउन सकेन, खालि अरूतिरको मात्रै।
हाम्रो भूगोल, हाम्रोमा त जस्तो अङ्ग्रेजी जानु भने विद्वान भयो भन्ने चलन पनि छ नि त होइन।
हो हो हो
अङ्ग्रेजीमा चाहिँ यसको राम्रो छ भनेपछि त्यसलाई अलिक फरक मान्छे नै बुझिदिने समस्या पनि छ नि त।
हो, यस्तो कुराहरूले गर्दाखेरि नै हामीले चाहिँ अलिकति यो शिक्षामा पनि समस्या जस्तो देखिराखेको छ जेन सर। यसलाई चाहिँ अब अलिकति पालिकाहरूले जस्तो अब माविसम्म शिक्षा यो अहिले त अब माविसम्मको अधिकार स्थानीय तहलाई पनि छ केही साझा अधिकार राखेर, यो गर्दाखेरि यसमा चाहिँ हामीले सुरुमै प्लानिङ गरेर चाहिँ योजनाबद्ध रूपमा चाहिँ अगाडि बढायौँ। जस्तै अहिले मैले उदाहरणको लागि योपालि म हेम सरसँग, हाम्रो आदर्शको पूर्व हेड सर, उहाँले त्यो इसिडी कक्षा एक कक्षामा चाहिँ राम्रो उत्पादन गरेको विद्यार्थीहरू अहिले एसईई दिएको रहेछन्, एकदमै राम्रो रिजल्ट निकाल्न सफल भयो त्यहाँनिर। भनेको सानोबाटै हामीले लगानी गरेर चाहिँ लिएर आउनु पऱ्यो। तपाईँको एकैचोटि अब हामीले आएर 9-10 आएर हेरेर हुँदैन, उनीहरूलाई सानैबाट चाहिँ लगानी गर्दै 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 बिस्तारै चाहिँ यहाँनिर ल्यायौँ भने चाहिँ रिजल्टमा चाहिँ अथवा नतिजामा चाहिँ यसले सुधार ल्याउँछ भन्ने लाग्छ सर।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।